भगवद्गीताको सातौं अध्याय यानि ज्ञान विज्ञान योग। भगवद्गीताको सातौं अध्याय बहुतै सुन्दर अध्याय, माने एक से एक अध्याय अत्यन्त सुन्दर अध्याय छ ज्ञान विज्ञान योग। बस एउटा श्लोक भनेर श्लोकको सामान्य अर्थ गरेर आजको भगवद्गीताको स्वाध्यायलाई म पूरा गर्नेछु। आउनुहोस् अब सातौं अध्यायलाई यानि ज्ञान विज्ञान योगको मंगल प्रारम्भ गरौँ। ओम श्री परमात्मने नमः। अथ सप्तमोऽध्यायः। श्री भगवानुवाच। मय्यासक्तमनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसे तच्छृणु। मयि पदच्छेद। मयि आसक्तमनः पार्थ योगं युञ्जन् मत् आश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसे तत् शृणु। सुन्नुहोस् भगवान श्री अब हेर्नुहोस् त, छैठौं अध्यायमा, छैठौं अध्याय कदाच बिर्सिसक्नुभयो होला। छैठौं अध्यायको हेर्नुहोस्, छैठौं अध्यायमा भगवानले के भन्नुभयो? 46वां श्लोकलाई, छैठौं अध्यायको 46वां श्लोकलाई यसो पल्टाउनुहोस् त, के भन्नुहुन्छ श्री कृष्णले? तपस्विभ्योऽधिको योगे ज्ञानेभ्योऽपि मतोऽधिकः कर्मेभ्यश्चाधिको योगे तस्मात् योगी भव अर्जुन। हे अर्जुन, तपस्वीहरूभन्दा योगी श्रेष्ठ छन्, ज्ञानीभन्दा पनि योगी श्रेष्ठ छन्, कर्मीभन्दा पनि योगी श्रेष्ठ छन्। त्यसकारणले हे अर्जुन तिमी योगी बन। अनि 47वां श्लोकमा, श्लोक नम्बर 47 मा त कृष्णले गजब गर्नुभयो। के भन्नुहुन्छ? हे अर्जुन, सम्पूर्ण योगीहरूमा श्रद्धावान जो भक्त छ, ममा तल्लीन भएको, अन्तरात्मा ममा लगाएर मेरो भजन गर्ने जो योगी छ त्यो सर्वोत्तम योगी हो, त्योभन्दा ठुलो योगी केही छैन, कोही छैन। यसको अर्थ के भयो भन्दा अर्जुनलाई भगवानले भन्दै हुनुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि पतञ्जलि योगको अष्टाङ्ग योगलाई, जुन हाम्रो चावेल आश्रमको माथिको हलमा योग प्राणायामहरू हुन्छ, त यो योग प्राणायाम पतञ्जलिद्वारा प्रस्तुत, पतञ्जलि जुन ऋषि हुन् उनले प्रस्तुत गरेको यम नियम आसन प्राणायाम। अब अहिले के छ भने यम र नियमको त कसैले कुरै गर्दैन, किनभने यम र नियम पालन गर्न कठोर छ। तर यम नियमलाई छोडेर आसन अनि प्राणायाम यो दुईटा कुरो गरिन्छ। तर यो योग भनेको सामान्य योग हो। अहिले भगवद्गीतामा जति पनि मैले योगको वर्णन गरेर हजुरहरूलाई सुनाएको छु, यसमा आसनको कुरो आएको छ त? गोडालाई यता तान उता तान, टाउकोलाई जमिनमा राख, खुट्टालाई माथि पार, यो कुनै योग आएको छ? अथवा त बिहान उठेर मरिमरि एकदम मच्चिएर चाहिँ एकदम फिटनेस एकदम ठिक गरेर यो योगको कुरो आएको छ त? अहिलेसम्म योगै योगको कुरो आएको छ, तर यस्तो खालको योग त कुरो आएन। नाक पक्रेर बिहानदेखि एकदम गर भनेर आएको छ, यो त कुरो आएको छैन। भगवद्गीताको योग यी सबै पनि योग हुन् नि, तर मैले यसको नेग्लेक्ट गरेको होइन, यी सबै योग हुन्, तर यी बहुत सामान्य योग हुन्। कृष्णको जुन योग हो, योगबाट पाइने परम उपलब्धिको नाम कृष्ण योग भन्नुहुन्छ। र भोलि अलिकति यसको विषयमा कुरो गरौँला। त्यो योगमा पनि जो मेरो भक्त छ, मेरो भक्त योगी छ, त्यो सर्वश्रेष्ठ युक्ततम, तमच प्रत्यय लगाएको युक्त शब्दले सर्वश्रेष्ठ योगी छ। यति भनेपछि अर्जुन अत्यन्त परम भक्त छन्। अर्जुन कृष्णको यो परम वाणी सुनेर अर्जुन आनन्दित भए। भगवानले अर्जुनको प्रश्नको प्रतीक्षा नगरिकन उत्तर सिधै कुरो भन्न थाल्नुभयो। हेर्नुहोस्, सातौं अध्यायमा कुनै पनि प्रश्न अहिले प्रारम्भमा छैन, बस सिधै भगवान कुरो भन्न थाल्नुहुन्छ। के भन्नुहुन्छ? पार्थ, श्री भगवान उवाच, भगवानले भन्न थाल्नुभयो। के भन्नुहुन्छ? पार्थ, हे पार्थ, मयि ममा आसक्त, मयि आसक्त मना, मय्यासक्त मना, यो सन्धि भएको। मयि भनेको ममा आसक्त मना, जसले आफ्नो मन ममा आसक्त। कस्तो सुन्दर शब्द। केटो केटीमा आसक्त हुन्छ, केटी केटामा आसक्त हुन्छ, आमा बाउ छोराछोरीमा आसक्त हुन्छन्, छोराछोरी आमा बाउमा। हेर्नुहोस्, यो एउटा जुन शब्द थियो, पहिले पहिले यो शब्द बोल्दैन थिए मान्छे, कुरी कुरी हुन्थे। I love you भन्ने शब्द बोल्दैन थिए। त्यो एकदम खास ठाउँमा मात्रै I love you शब्द। तर अहिले I love you शब्द पुरै एकदम संसार व्यापक भयो। बर्थडे आयो, आमाले फोन उठाउँछिन् छोरालाई, छोरा आज तेरो बर्थडे हो, I love you बेटा। बाउले फोन उठाउँछ, छोरीलाई भन्छ, छोरीलाई पनि बेटा भन्छन् प्रेमले एकदम, बेटा आज जन्मदिन हो तिम्रो, त्यसले गर्दा I love you बेटा, I miss you, बाउले छोरीलाई भन्छन्। अब छोराछोरीले बाबुआमालाई भन्दा ड्याडी आज फादर्स डे हो, daddy I miss you, lot of I miss you, I love you father, I love you dad भन्छन्। अरे तपाईँहरूलाई भनौँ मलाई I love you भन्छन्, गुरुजी I love you. अरे बाप रे बाप, I love you शब्द कति व्यापक शब्द भयो। I love you को अर्थ अब सुरु भयो। पहिले त I love you बहुत सङ्कुचित शब्द थियो एकदम। अहिले I love you, म जब विदेश गएँ, अमेरिका जस्तो ठाउँमा म हेरेँ, हेर्दाखेरि त्यतिखेर मैले चाल पाएँ यो शब्दको I love you को अर्थ के हो, म तिमीलाई प्रेम गर्दछु। एउटा केटीले केटालाई भन्न सक्दछ, केटाले केटालाई भन्न सक्दछ, सबैले भन्न सक्दछ म प्रेम गर्छु भनेर। त्यसरी नै भगवान कृष्ण आफ्नो अर्जुनलाई अत्यधिक प्रेम गर्नुहुन्छ। अर्जुनले आफ्नो भगवानलाई अत्यन्त प्रश्नको झडी लगाए तापनि अतिशय माया, अतिशय प्रेम अर्जुनले गर्दछन्। त्यसकारणले भगवान भन्नुहुन्छ आसक्त मना, अत्यन्त आसक्त भएको। अब हेर्नुहोस् त, आसक्ति शब्द कस्तो छ यहाँ। भगवान भन्नुहुन्छ जसको मन मसँग अत्यन्त आसक्त छ, मदाश्रय, जसले संसारको सम्पूर्ण आश्रय अवलम्बन छोडेर मेरो मात्र आश्रय लिन्छ, यस्तो खालको योगम, योगको यस्तो खालको भएर योगको, किनभने छैठौँ अध्यायको अन्तिममा योग सर्वश्रेष्ठ हो, त्यस कारणले योग गर भनेको छ नि। तर कसरी योग गर्ने अब सातौँ अध्यायमा सिकाउनु भयो। तिम्रो मन मसँग आसक्त भएको हुनुपर्दछ, तिम्रो मन छटपट हुनु हुँदैन। गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास नै, तिम्रो मन मसँग आसक्त हुनुपर्दछ। हिजो अस्ति यहाँनिर एउटा घटना घट्यो। मैले धेरै दिन अगाडि कण्ठी बाँधेको एउटा भक्त आएछन्, टाइम थियो तर मैले ढोका खोलिनँ, अनि ढोका खोलिनँ, गए उनीहरू। आएपछि पछि उनलाई लिएर आउने जो उनकी काकी थिइन् उनले सोधिन् मलाई, गुरुजी ढोका किन खोल्नु भएन? मैले भने हेर, यद्यपि मैले जरुर कण्ठी बाँधेको थिएँ, तर यसको निष्ठा अब आजकल मसँग छैन, यसको निष्ठा आफ्नो गुरुप्रति छैन। यो कथा गर्ने लटक झलक एकदम लामा लामा केस भएका लटक झटक र नचाउने गुरुहरूसँग यसको सम्बन्ध छ, यस कारणले यस्ता चेलाचेली मलाई चाहिँदैन। यस कारणले मैले मनबाट यिनीहरूलाई हटाइदिइसकेको छु, यस कारणले मसँग नलिएर आउनु। अब म तल जाहेरमा बसेको छु, आएर प्रणाम गरे गयो भने ठिक छ, नभएदेखि यिनीहरूलाई मैले मेरो मानसिक लिस्टबाट मैले हटाइदिइसकेँ। यस्ता खालका अन्य मनस्क मान्छेहरू मलाई चाहिँदैन। छक्क परिन् तिनी, गुरुजी यिनीहरूको त अमेरिकासँग बहुत सम्पर्क छ, धनवान। मैले I don't care धनवान, धनवानलाई मैले के गर्नु? यदि मेरो हातमा भद्रावती पुरीधामको जिम्मेवारी थिएन भने मलाई पैसाको के जरुरत छ? हरिद्वारमा वृन्दावनमा बसेर 2 घन्टा हातमा कमण्डल लिएर गयो भने 2 दिन खानेकुरा आउँछ। अरे के मतलब छ पैसाको, रुपियाँको? नै, हटाओ। गुरुप्रति जसलाई आस्था छैन, विश्वास छैन, त्यस्तो चेला चाहिँदैन मलाई, हटाओ यहाँबाट भनेर मैले भन्दाखेरि छक परिन् उनी, त्यो कोही कोही बेला कस्तो बोल्नुहुन्छ, एकदम सही कुरो, कसैलाई राम्रो लागे लागोस्, नलागे नलागोस्। जब एकपल्ट दीक्षा लिइसकेपछि पुरा निष्ठा हुनुपर्छ, प्राण जाओस् तर निष्ठा त्यहाँ हुनुपर्छ, लोलोपोतो हुनु हुँदैन। निष्ठा पुरा दह्रो, गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास नै, एकदम निष्ठा परिपक्व हुनुपर्छ। मदाश्रय भगवान श्री कृष्ण भन्नुहुन्छ, मेरो आश्रयमा रहेर अनि आप योगलाई युञ्जन भने अभ्यास गर्दै माम मेरो समग्रम समग्र रूपलाई असंशयम कोही पनि शङ्का नगरिकन यथा जसरी ज्ञास्यसि तिमीले जान्नेछौ तत् शृणु त्यो सुन। अब सामान्य अर्थ भन्छु, भोलि यसको व्याख्या गर्छु। आज तल अलिकति काम छ मेरो, भक्तहरू थुप्रो आइरहेछन्। हेर्नुहोस्, हे पृथानन्दन अर्जुन, तिम्रो मनलाई सम्पूर्ण रूपले मसँग आसक्त गर र सम्पूर्ण रूपले मेरो आश्रयमा रहेर अनि योगको जुन योग मैले तिमीलाई भनेको छु, कुन योग भोलि अलिकति व्याख्या गरौँला। त्यो योगको अभ्यास गर्दै तिमी अगाडि बढ। अगाडि बढेपछि के हुन्छ भने निस्सन्देह रूपमा तिमीलाई मेरो सम्पूर्ण स्वरूपको ज्ञान हुनेछ। त्यो ज्ञान कसरी हुन्छ त्यो कुरो म तिमीलाई अगाडि भन्छु। तत् ती कुराहरूलाई शृणु, मबाट सुन। भगवानले भनेपछि अब अर्जुनलाई झन उत्सुकता भयो। प्रभुले अहिलेसम्म योग गर भन्दै हुनुहुन्थ्यो, यो खालको योग गर्दै जाँदा श्री कृष्णको समग्र स्वरूप हेर्नुहोस्। कृष्ण त एउटा अचम्म हो, कृष्ण भनेको एउटा अचम्म हो। कृष्णलाई हामी हाम्रो जीवन हजारौं जीवनमा पनि कृष्णलाई हामी जान्न सक्दैनौँ। त्यसकारणले कृष्ण स्वयंले हामीलाई जनाउनु भयो भने मात्रै हामी कृष्णलाई जान्न सक्दछौँ। कृष्ण अलग चिज हो। हामी त के गर्दैछौँ भने त्यो पानी नदीको बगरमा अलिअलि त्यो बालुवा भिजेको हुन्छ नि, त्यो भिजेको बालुवालाई छोएर हामी शान्तिको एहसास गर्दैछौँ। हामी नदीमा प्रवेशै गरेको छैन अनि नदीको अतलस्पर्शी गहराईमा हामी डुबेकै छैनौँ। भक्तिको अतलस्पर्शी योग, भक्ति योगको अतलस्पर्शी गहराईमा जब डुबेपछि जहाँ हाम्रा आँखाहरू कहिल्यै पनि ओभाना रहँदैन, जहाँ हाम्रो हृदय नित्य निरन्तर कृष्णका लागि तडपिरहेको हुन्छ, जहाँ हाम्रो सोच कृष्णको कार्य गर्नका लागि हाम्रो सोच प्रयोजित हुन्छ, जहाँ हाम्रो हर आयाम हर प्रकार कृष्णका लागि अभिप्रेरित हुन्छ, तब मात्रै हामी अलिअलि अलिअलि कृष्णलाई जान्न थाल्दछौँ। बस यिनै शब्दहरूको साथमा तबसम्म प्रणाम। कृष्ण कन्हैया लाल की जय।